माथि पनि आएछ पानी।
यो 10 फिट छ, सट्टरको माथि 10 फिटसम्म पानी फालिरहेको थियो बिहान।
थापाथली चोकबाट प्रसुति गृहतर्फ अगाडि बढ्ने क्रममा यो पिच सडकमाथि देख्न सक्नुहुन्छ फेरि मेलम्चीको पानी विस्फोट भएको छ। यो जुन भित्र छिरेको छ कि छैन दिदी?
भित्र सबै पुरै छ।
अहिले पानी अलिकति तानिएको छ यद्यपि। कति बजेदेखि हो म्याडम भनिदिनुहोस् त।
4:30 बजेदेखि हो।
के भयो, एक्कासी पानी आयो?
होइन, एक्कासी पानी आएन, पत्थर झरे, त्यो असिना झरे जस्तो भयो।
हजुर।
फुट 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 फुट्यो, पछि यस्तो झ्याल खोलेर हेर्दा त मुवा नै बगेछ, मेलम्चीको पानी नै बगेछ।
ए सडकमा?
सडकमा त्यो अगाडि।
अनि यहाँ आइपुगेपछि?
अनि यता त वाल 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 खोला बगे जस्तो भइहाल्यो नि।
ठ्याक्क अब बाहिर निस्केको थिएँ, आवाज आएर पुरै पड्किरहेको जस्तो भयो क्या, मजाले पानी माथिसम्म थियो, भोल्कानो आए जस्तो टाइपले, त्यसपछि पुरै जलमग्न यो।
देखिराख्नु भएको छ 3वटा घरमा अब धेरै पानी डुबेको छ, बाँकीमा सामान्य आँगनतिर पसेको छ।
सुधार्छु भन्छ त गर्दैनन्।
सरहरूले पसल खोल्नु अगाडिको घटना हो सर?
हजुर, यो पसल हामी त भर्खर अहिले खोलेको।
ए भर्खर खोल्दै हुनुहुन्छ।
थाहा पाउने बित्तिकै यहाँ बन्द गर्न लगाएर यहाँबाट गर्नुपर्ने उद्धारको कार्यक्रमहरू, अब पानी डुबेको घरहरूमा पानी छिरेको घरहरूमा पानी तान्दैछौँ अहिले। सकेसम्म यो पानी बन्द भएपछि गर्नुपर्ने रेस्क्यु कामहरू भइरहेछ।
यो जुन विस्फोट भएको नजिकै अन्डरग्राउन्डमा पनि पानी जमेको छ। यहाँनिरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पानी जलमग्न छ। सर सम्भव हुन्छ हजुर?
यो सम्भव हुन्छ, मेसिन आउँछ, यो 2 मिनट भइहाल्छ।
हजुर, यो जुन अन्डरग्राउन्डमा पसेछ यहाँको सामानहरू चाहिँ निकालिसक्नुभयो कि के छ?
सामानहरू चाहिँ अलिअलि निक्लिएको छ, पर कुनामा अलिकति केही बाँकी छन् त्यो।